लङ्कापुरको राज्य नैबिसारण्यको क्षेत्र, 88,000 ऋषि बस्थे त्यहाँ यत्र तत्र। तपस्यामा बसेका ती धेरै काल भयो, रावणको नजर अब त्यतै पर्न गयो। नारायण राम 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 लागे भन्नलाई। के भन्छन् त लङ्काका राजा भने, उठाएर ल्याउन पर्यो कर। नारायण राम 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 ल्याउ ल्याउ मागेर। रावणका सेनापति गए कर लिन, तपस्यामा बसेकाले के सक्थेर दिन। रुखमुनि बसेका छन्, खरानी घस्या छन्, जे कन्दमूल पाएको छ त्यही खाएका छन्। अब के गरिदिने, के बुझाउने, केही पनि छैन हैन। तपस्यामा बसेकाले के सक्थेर दिन। यता फेरि रावणले जसरी पनि जे हुन्छ लुटेर ल्याउनु, जे जे छ लुटेर ल्याउनु भनेर पठाउनु भएको छ। लछार पछार गर्न थाले जसरी नि चाहिन्छ, नत्र कहाँ यसै यहाँ बस्नलाई पाइन्छ। नारायण राम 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 हुकुम भएको छ। होइन, हामी रुखमुनि बस्छौँ, खरानी घस्छौँ, कन्दमूल पाए खान्छौँ, के चाहिँ चाहियो त हामीसँग यसरी यहाँ बस्दा पनि। साह्रै रिस उठ्यो ऋषिहरूलाई, 88,000 ऋषिहरूलाई साह्रै रिस उठ्यो है। ऋषिहरू सबै मिली लागे सल्लाह गर्न, यो रावणको पर्छ अब हामीले सेखी झार्न। कसरी सेखी झार्ने ठिक त पार्नै पर्छ है, घमण्ड त तोड्नै पर्यो। एक एक थोपा रगत र रौँ जम्मा गर्न थाले। सबैको शरीरको एक एक थोपा रौँ र शिखाको एउटा के अरे थोपा रगत र शिखाको एउटा एउटा रौँ जम्मा गरेर एउटा बाँसको ढुङ्ग्रो ल्याई सबै त्यसमा हाले। नारायण राम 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 सराप दिएर। कस्तो खालको सराप दिए भन्दाखेरि यसको त वंशै विनाश होस्, अति नै गर्यो यसले, यसको वंशै विनाश होस् भन्ने सराप दिएर त्यो रगत र रगतका थोपा र त्यो रौँ दिएर ढुङ्ग्रोमा हालेर पठाइदिए। दरबारतिर लागे सेना ढुङ्ग्रो बोकिकन, लौ हेर कर लिन जाऊ भनेर पठाएको त ढुङ्ग्रो बोकेर जानु पर्यो, बाँसको एउटा ढुङ्ग्रो। अब के भन्ने होला नि त राजाले, होइन? राजाले के भन्ने होला दुखी गरी मन। यता राजाले देख्नुभयो र सोध्नुभयो, के ल्यायो तिमीहरूले, के ल्यायौ त भनी सोध्छन् रावणकी राजा। बाँसको ढुङ्ग्रो राखिदिन्छन् सैनिकले माझ। नारायण हे महाराज, राम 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 लिनुहोस् हातैमा। नबस्ने है, नबस्ने। केही छैन महाराज, केही पनि छैन। कर भनेर केही पाएनौँ हामीले, यही पायौँ, यही ल्यायौँ, लिबक्सियोस् महाराज भनेर हातमा दिएपछि के ल्यायौ त भनी सोध्दा लागे विस्तार गर्न। हजुरले भने जस्तै लछार पछार गरेर पुस्तक पनि खोज्न खोज्यौँ, सबै खोज्न खोज्यौँ। उनीहरूले त हामीलाई यस्तो यस्तो भनेर सराप दिएर हजुरलाई यो त यो कोसेली दिएर पठाएछन् महाराज। यसरी विस्तार गर्न थाले, होइन? के ल्यायौ त भनी सोध्दा लागे विस्तार गर्न, लङ्कापुरको राजालाई थाल्यो पिर पर्न। 88,000 राजालाई छटपटी भो भोग्ने रहरै। नारायण अनि त राजाले अब उनीहरूलाई थाहा हुन्छ नि त, चिन्ता लिएको, पिर लिएको, तनाव लिएको, लगेर लुकाएको छन् भन्ने के चिज होला त? हामीलाई त झन् उत्सुकता हुन्छ नि त महिलाहरूलाई त।
आउनु भइरह उसलाई गर्नु पऱ्यो कि यसो गर्नु पऱ्यो भनेको उहाँले
परबाट मन्दोदरी सबै हेरिराखी, के चिज हो त्यो भनिकन सोध्नलाई आकी।
उहाँसँग गर्नु पऱ्यो। अहिले ठ्याक्कै मिलेन कि।
अब वंश विनाश गर्ने कुरो हो भनेर कसरी भन्नु आफ्नो रानीलाई? वंश विनाश गर्ने कुरो क्यारी सक्थे भन्न, भन्छन् राजा बिखो यो त पर्छ टाढा बन्न।
खै
नारायण राम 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 छुन हुँदैन।
हरि हरि
अब रानीलाई त जसो तसो त्यसो भनेर शान्त गराउनु भयो, आफ्नो त मन छटपटी छँदैछ। वंशै विनाश भयो भने रावणलाई कहाँ त्यसरी मुस्कियो र, होइन?